लु एकदम एकदम दाजु, यो कुरै नगर्नु न, राम्रोको त के यति राम्रो छ।
कति राम्रो ठाउँ छ है भाइ। यो कुन चाहिँ बिरेनुन?
के पानी नै बिरेनुनकै जस्तो स्वाद।
यहाँनिर ओ my God,
स्वाद चाहिँ बिरेनुनको छ, टेस्ट चाहिँ अलिक कम छ कि
हजुर।
यो
यो चाहिँ।
ए
पुरै बिरेनुन जस्तो बनाउँदो रहेछ।
ए ल, प्रकृति भनेको प्रकृति हो।
त्यो बिरेनुनको बिरेनुन नै छ है एकदम। यो पानी हेर्नुहुन्छ यहाँ, रङ पनि बिरेनुन जस्तो छ, यस्तो दामी छ है। आहा, बडो आनन्द हुन्छ, यति राम्रो ठाउँ छ। आहा, हामी यहीँ नजिक भएर नि यो ठाउँ मै आएको रहेनछु, आज फर्स्टचोटि आउँदैछु।
तपाईँ पनि फर्स्टचोटि?
फर्स्टचोटि म
ए म पनि फर्स्टचोटि त धेरै चाहिँ सुन्न चाहिँ सुनेको।
मन्दिरसम्म आएँ, मन्दिरदेखि यता म आएको थिइनँ, आज एकदम फर्स्टचोटि आएको।
ए ए
एकदम रमाइलो लागिरहेको छ, दामी लागिरहेको छ। यो ठाउँ त आउनुपर्ने रहेछ, पुरा गजब लागिरहेको छ यार यो।
ल, धेरै राम्रो ठाउँ हो। म पनि पहिलोचोटि आउँदाखेरि आज
यहाँनिर विशेष गरेर गोरेटो बाटो चाहिँ आवश्यक छ यो ठाउँमा।
गजब। ठिक।
एउटा बाटो चाहिँ अब यो बर्खाको लागि त यो भएन।
भएन।
तर मैले एउटा कुरा चाहिँ के महसुस गरेँ भने नि, यो धार्मिक पर्यटक स्थलहरू हामीले आउँदै गर्दाखेरि जाँदै गर्दाखेरि यो गाडीहरूको बाटो बनाइदिनु अनि त्यो संरचना भत्काएर उयो बनाउनु चाहिँ अलिक गलत हो कि, किनभने मान्छे पैदल आओस् क्या, 8-10 किलोमिटर चाहिँ हिँडोस्।
हजुर। हो हो,
त्यसो भइसकेपछि यो प्रकृतिको पनि एउटा रमणीय उसले भोग्छ, शरीरलाई पनि फाइदा भयो।
पैदल हिँड्न त हो फाइदा भयो।
त्यसले गर्दाखेरि यो धामसम्मै जाने नि हामीले सबै बाटो बनाइदियो भने चाहिँ यो अर्थ हुँदैन कि भन्ने मेरो एउटा बुझाइ हो है दाजु।
अर्थ आउँदैन भन्ने पनि हो,
तपाईँलाई कस्तो लाग्यो यो कुरा?
एकदम सही कुरा। हामीले जुन यसरी चाहिँ डाँडा काँडा ढुङ्गा पहरा खहरा यसरी समाउँदै जान्छौँ, यसको मजा छुट्टै छ नि त।
छुट्टै छ एकदमै।
यो अर्ग्यानिक हाम्रो चाहिँ यात्रा हो नि त। यो यहाँ बाटोघाटो मजाले गाडी हिँड्ने भयो भने त यहाँ त धुलो मैला, यहाँ चाहिँ हरेक वातावरण बिगार्ने खालका त्यस्ता भनौँ न त्यस्ता चिजहरू ल्याएर खाने ओर्ने फाल्ने भएपछि त्यो ठाउँको वातावरण बिग्रिने डर हुन्छ।
हो, एकदमै तत्त्वहरू विकसित हुन्छ। हो हो हो,
र अहिले चाहिँ साँच्चै यो हेराइ चाहिँ साँच्चै अर्ग्यानिक छ हाम्रो, होइन त?
एकदमै एकदमै।
ल
यसको बखान गरेर भनी साध्यै छैन, राम्रो छ।
एकदमै हामी अहिले चाहिँ पोखरा सुबसपासीको झरनातर्फ जाँदैछौँ।
ल हेर्नु अब बाँसको पुल देखिँदैछ। ल हेर्नु त, पुल पनि एकदम अर्ग्यानिक। अनि योभन्दा चाहिँ नि हाम्रो प्रकृति के हुनसक्छ?
अर्ग्यानिक छ यहाँ, के हुनसक्छ हेर्नु त यहाँ गजबको ठाउँ रहेछ।
अनि
हामीले त आफ्नो ठाउँलाई पनि नदेखेका छौँ, होइन त?
गजबको ठाउँ छ एकदमै।
हेर्नु त यहाँ कति राम्रो ठाउँ
ल ल हेर्नुहोस् पुल, ल हेर्नुहोस् क्या मजाले अर्ग्यानिक छ
ल हेर्नु, पुल पनि अर्ग्यानिक छ यहाँ, बडा गजबको पुल छ, अर्ग्यानिक पुल।
मजाको।
गुरु सर, यो तपाईँहरूकै पहलमा यसपालि पनि भएको हो नि?
यो
दाजु
श्रम के अरे निर्भर के भन्छ
यो अलिकति देखाउनु त त्यताबाट यता।
हजुर।
त्यो हाम्रोमा निर्भर।